नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सुन्तली, त्यो पैसा बल्छी धुर्वेकै हो। बङ्गुर पाल्नलाई मलाई दिइरहेको थियो, मैले ठुलो गल्ती गरेकै हो सुन्तली, मलाई माफ गर, हेर मलाई माफ गर। त्यो पैसा तिम्रै हातबाट बल्छी धुर्वेलाई दिने होइन नि त, तिम्रै हातबाट दिए भइगयो नि त।
तिमीलाई त ल यहाँ खुर्क।
ल।
तानामै बाख्रालाई खोले पनि खुवाउनु बिर्से।
हेर बल्छी, उसले ठुलो गल्ती गरे हो। मैले पनि तिमीलाई जानी नजानी के के भनी, माफ गर है। लाउ यो तिम्रो पैसा।
ले, अस्ति नै मैले यो पैसा लिन्न भने होइन, फेरि किन ल्याएको नि? यो धुर्मुसीले कहिलेकाहीँ यसो गल्ती गरे पनि यो मनकै साथी हो क्या, त्यही भएर यो पैसा म लिन्न, उसैले गरी खाओस्, उसैलाई देऊ।
तिमीले हराउन सक्छौ क्या, म राख्छु यो पैसा।
ए ल ल ल, तपाईँलाई त्यस्तै समस्या छ भने मेरो 60,000 चाहिँ दिनुहोस्, त्यसबाट भएको 25,000 ब्याज तपाईँलाई छुट भयो। ल प्रगति गर्नुहोस्, तर त्यो 60,000 भोलि नै ल्याइदिनु नि। ल ल ल ल ल ल भाइ।
ब्याज प्रसाद ज्यू होइन, के अचम्म हो यो? बाँचिरहनु पर्छ, आँखा सधैँ भयो भने अनेक देख्न पाइन्छ भन्थे, हो रहेछ। 25,000 मिना छुट।
ए बाबा, मान्छे भएर जन्मेपछि कहिलेकाहीँ परोपकारको काम गर्नु परेन?
बाबा हो रहेछ, झिँगाको समेत बोसो निकाल्ने मान्छेले 25,000 छुट दिया, माने मैले त। ल
धेरै हेपेर नबोल्नु हो बान्द्रे, यसो परोपकारीको काम पनि त गर्नु पर्यो नि। मरिलानु के छ र, भोलि मरेपछि बिचरा मऱ्यो भन्ने पनि त कोही हुनु पर्यो नि।
त्यो त हो, हुने खानेले चाहिँ दिएकै राम्रो।
ए बा, ए लुगा होइन र?
हो हो, यति मात्रै रहेछ?
यति छ।
के लुगा धुन हिँडे कि?
के हो, पँधेरा लुगा धुन गएदेखि पछि पछि लाएर पँधेरा भेटेर गफ चुटेर बसौँला भन्ठाने छस् क्या हो? यसको कुरा केही नपत्या है छोरी, यो त फटा हो नि।
भयो भयो भयो, कसैका छोरीको पछि लाग्नु पनि परेको छैन, तर यहाँ दुनियाँका छोरीहरू पछि लागेर आफैलाई हैरान भइरहेछ। कहाँ जान लाग्यो भनेर सोध्या नि।
गरिब माग्नेहरूलाई यसो जाडो छ, जाडो महिनामा न्यानो होस् भनेर लुगा बाँड्न हिँडेको क्या, यी सबै जडौली लुगा हो।
ए साँच्ची सम्झनी।
हजुर।
यसलाई पनि एउटा लुगा दिएन, यो पनि माग्नेकै सालो हो क्या रे?
ल हेर यो मुसा बुद्धि कस्तो, अब यताबाट यता जान खोज्या होला। हेर यहाँ यहीँबाट यसो घुमेर गए भए भइहाल्थ्यो नि, यत्रो काटेर जानुपर्छ। हुन त उसले पनि फास्ट ट्र्याक बनायो होला नि। अब चामलको लाउनु परेको, टाल्नु त परिगयो नि यसलाई।
नमस्कार दिदी।
नमस्ते नमस्ते, सन्चै छस्?
सन्चै त हो, तर तिम्रो टर्रो बोली सुनेर पो बिरामी हुन्छ जस्तो लाग्यो। अनि भिनाजु खोइ त?
अब भिनाजु यहाँ छन् भनेर थैलीमा देखाउनलाई थैलीभित्र छैनन् क्यारे, भन्या केही टेर्दैनन्। अब छिमेकीतिर गएर गाउँतिर डुलेर घिरौँला बिउ लिएर आऊ भनेर पठाएको, यतिखेरसम्म आएका होइनन्। घिरौँलाकै लहरा अल्झेर मर्या हुन् कि?
ए भिनाजु कहाँ गएर?
यो घिरौँला बिउ लिएर। अनि तँ चाहिँ कता गएर आयो?
म त्यो ब्याज प्रसादकोमा गएको थिएँ, अब त परोपकार गर्नुपर्छ रे। त्यो ब्याज प्रसादले 25,000 पैसा त मान्छेलाई मिना नै गरिदियो। अझ त्यो छोरी चाहिँ त्यो गरिबहरूलाई लुगा बाँड्न भनेर जान आँटेकी थियो, यति लुगा पोको पारेर।
अब हुनेले परोपकार गर्छन् नि। अब परोपकार गर्नेलाई चाहिँ प्रशस्त सम्पत्ति हुनु पर्यो। प्रशस्त सम्पत्ति हुनेलाई चाहिँ नि दायाँ बायाँ केही गरेर दुनियाँ अर्कालाई मर्काउनु पर्यो। अब अर्कालाई मर्काएर पैसा कमाएर त्यसपछि परोपकार गरेर के धर्म? तातो नै छार्यो। आइया
आइया, कुकुरलाई के के भन्ने जसरी बोलाउँछ।
च च खै त एउटा भेटिँदैन। च ए दाइ, तिमीले बाटोमा कतै कुकुर भेटेनौ? कुकुरलाई यसो खानेकुरा दिन पाए धर्म लाग्थ्यो कि भनेर कुकुर खोज्दै हिँडेको, एउटा भेटिँदैन।
कति न कुकुरलाई खुवाएर धर्म कमाउनु पर्ने।
धर्म हुँदैन त। च च 1 रुपियाँको परोपकार गर्न नसक्नेले के टल्ल परेर हेरे नि, जाऊ घरतिर।
नकर नकर, तँ मात्रै परोपकार गर्ने हिँड्या भने हामी पनि हिँड्या हो कि? यहाँ चरालाई चारो दिनु भनेर आइरहेका छौँ। ल ल ल, चरालाई कसले खान दिन्छ र? घरमा कुखुरालाई सबैले दिन्छन्।
यो पैसा बल्छी धुर्बेले तिमीलाई त्यत्तिकै चाहिँ दिया होइन है, त्यहाँ पक्कै पनि केही न केही रहस्य चाहिँ छ जस्तो लाग्छ मलाई।
रहस्य केही छैन क्या सुन्तली, तँ बेगारी भइस धुर्मुस, केही न केही इलम गर भनेर दिएको क्या उसले मलाई, साथीभाइलाई दिँदैन नि त।
त्यही त तिमी जस्तो लफङ्गोले इलाम त गरे गरै हो। बरु सबभन्दा राम्रो छ नि धुर्मु, यो पैसा लर ब्याङ्कमा राखौँ, अनि ब्याङ्कको ब्याजले घर खर्च चलाउन पुग्छ के। अब हेर त, बिहा गरे 4 वर्ष भइसक्यो, यसो बच्चा सच्चा जन्माउने प्लान पनि त गर्नु पर्यो नि। अब बच्चा जन्मेपछि हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, अनि खर्च लाग्दैन त।
कस्तो लाज मार्दो कुरा गर्थ्यो भने नि मोरी। ठिकै छ सुन्तली, म ब्याङ्कमै पैसा राख्ने हिँडेँ है त।
ए धुर्मुसे, तैँले कतै खडानन्द गुरुलाई देखिनस्?
खडानन्द गुरु? अनि खडानन्द गुरु त बनारस गयो भने होइन?
खडानन्द गुरु त अस्तिकै हप्ता आइसके नि।
ए आइ नै सके? कस्तो मलाई थाहै भएन। अनि के फेरि गुरुसँग हात हेराउनु पर्यो कि क्या हो?
कहाँको हात हेराउनु नि, गुरुले आपत्तै पर भनेर 30,000 रुपियाँ दिइरहेथेँ। यता हेर्न, बुढीले मलाई त मार्न आँटिसकी, बुढी कराएको कराइ छे। लौ न बा, कतै देखिस् भने यसो खबर गर्दैन है। ल है, ल।
भइहाल्छ नि, मैले खबर गर्नुपर्ने के?
त्यो धुर्मुसेलाई 60,000 दाम दिएदेखि त म कहाँ हिँडिरहेको छु, के खाइरहेको छु आफैलाई पत्तो पल्ला छैन हौ म त। अनि यो ग्रह दशा पनि कस्तो साह्रो बिग्रेको भने 60,000 दामै वाम्मै उता जाने गर्छ।
ओहो मेरो अन्नदाता भगवान् कता हिँड्नु हो त?
कता हिँडे कता हिँडे, अनि तँ चाहिँ कता हिँडे?
त्यो तिमीले दिएको पैसा झ्याप्प ब्याङ्कमा राख्नु पर्यो भनेर हिँड्या। अझै छ भने देऊ के अरे, एक मुष्ट रकम लिएर गएर ब्याङ्कमा राख्यो भने आफ्नै साथीलाई अलि बढी ब्याज आउँछ क्या रे?
बुहारी, ए बुहारी, बुहारी, ओ बुहारी,
किन यसरी चिच्याएको? कानै नसुने त होइन नि त म बा।
ए कान पनि सुन्छौ तिमी? दुई मुठी तातो चिया पकाउ नि त बा।
हुन्छ।
यिनीहरूका लोग्ने स्वास्नीलाई बोलाउनु पर्यो कि न्वारनदेखिको बल निकालेर बोलाउनु पर्छ? कुन दिन नातागत भएर भुक्लुक्कै हुन्छु म। ओहो मिस्टर खड्का, के भयो?
मैले अहिले यसरी झ्याप्पै यसो गरेर छोडिसकेँ, हेर्नुहोस् है।
ए
यसो गरेर हात दुखेर जाता। हेर्नुहोस् नानीले, तपाईँ र म भनेको छ 13 दिने दाजुभाइ भन्नु, 13 दिने दाजुभाइ, तर थर मात्रै फरक। हेर्नुहोस्, मैले आज दिउँसै सपना देखेँ भन्नुभयो, दिउँसै सपना हो।
ए दिउँसै सपना देखे?
1:42 जाँदाखेरि दिउँसै।
लौ न, कस्तो सपना देख्नुभयो सुनाउनु नि त। फेरि सुन्नलाई पैसा चाहिने होला।
यो राति देखेको सपनाको नि पैसा लाग्छ, दिउँसोको नि पैसा लाग्दैन।
ए
हेर्नुहोस् है, अब कस्तो सपना भन्दाखेरि म चाहिँ सिकार खेल्नलाई जङ्गल गएको रहेछु।
पैसा लाग्दैन? सुनाउनु त सुनाउनु ल, म सुनाउला। सिकार खेल्न जङ्गल गएको,
सिकार खेल्न जङ्गल गएको रहेछु।
अनि अनि
अनि जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, अगाडिपट्टि यत्रो बडेमानको बाघ आयो। हेर्नुहोस् है, बाघ आयो, अगाडि बाघ छ, म यतातिर छु।
बाघ बाघ,
अब के गर्ने होला त प्रभु, यो छ भिड्नै पर्यो भनेर छाती फुलाएर आइने बाघ भने मुन्नु, आइने बाघ भने।
आइजो बाघ, आइजो बाघ,
त्यो पनि थपक्क मानेर अगाडि बढो, म पनि अगाडि बढेँ। त्यस पछाडि मैले त्यसको घाँटी झ्याप्पै, साह्रै थिचेँ क्या हो, त्यसको घाँटी झ्याप्पै समातेँ। घाँटी समातेपछि त्यसले पनि मेरो घाँटी समात्यो, मैले पनि घाँटी समातेर यसरी नै लडाएँ त्यसलाई, बुझ्नुभयो, त्यसलाई लडाएँ।
आइ
अनि त्यस पछाडि कहिले मलाई लडाउने त्यसले, कहिले त्यसलाई मैले लडाउने हुन थाल्यो।
कठै
अनि यो क्रम चाहिँ कम्तीमा 15 मिनट जति चल्यो, बुझ्नुभयो, 15 मिनट जति चल्यो।
15 मिनट।
त्यस पछाडि
त्यस पछाडि के भयो? त्यस पछाडि के भयो?
त्यो बाघलाई ठपक्कै टिपेर मिल्काउनु पर्यो भनेर झ्यापै समातेर फुट्टै फाल्ने त पर पुगेर त म्याउ गरेर भाग्दो रहेछ। हेर्नु है, बाघ भने त बिरालो पो रहेछ हौ घाँटी। नहाँस्नुहोस् न, भुँडी फुटेर मर्नुहुन्छ।
झन् मकै छर्दा घिरौँला सँगै छरौँला, वर्षभरि तरकारी खाउँला भनेर घिरौँलाको बिउ लिन पठाएको, तिमीलाई त पाखा छर्न पठाएको हो।
मैले त नछर भिनाजु दिदीले मार्छिन् भनेको टेरेनन्।
के आगोमा घिउ थप्छस् त लाटका लाट अहिले।
जान्ने भएर चरालाई चारो हाल्नु पर्ने नि। तिमीले यस्तै गर्छौ क्या जहिले पनि? बरु म आफै जान्थेँ यस्तो गर्छौ भन्ठाने भए।
होइन दिदीलाई म यहाँ आएको कुरा मन नपरे हो क्या हो, बरु सोझे जा भन्नु नि, कति किचिच किचिच गरेर भने।
मिलाएर बुझ्न, सोझे कसैले भन्छ त?
यो बुढो भइसके मान्छेको बुद्धि देखेर पनि दिक्कै लागिसक्यो मलाई त।
धेरै दिक्कत त यसले पारिरह होला नि, तँ त उहिले त यहीँ थतारिरहेको छस् नि होइन?
त्यसका बाजी स्वाद पर्यो।
अहिले तेरा कन्सिरीका रौँ च्यारात्त पारिदिन्छु नि थाहा पाउलास्।
जा अब एक मुठी घिरौँला बिउका लागि कति पाथी गाली गरे।
एक मुठी हो त्यो, त्यो एक मुठीमा यति हुन्छ, त्यसमा एउटामा कति फल्छ भन त? त्यसको हिसाब गरेर नि यति फल्छ, यति वर्षभरि खान पुग्छ। तिमीलाई त खुर्काउँछ उठेर।
अब मुसाले खायो कि चराले खायो, अब खोज्ने त पर्ला नि।
अब जेले खाए पनि ल्याउनु परेन, घरिघरि अर्काका माग्दा लाज हुँदैन। अब त पाखा लगाएर छर्ने हो, बारीमा छर्ने घिरौँला बिउ, त्यसै हरिकङ्गाल भएको छ। चाहिने काम एउटा गर्नु छैन। के हो बिरा भनेर छिटो जाऊ न,
अब म अहिले फुत्त गइहालेँ भने तिम्रो यो महापुराण कसले सुनिदिन्छ त? मलाई सुनाउनु भने होइन, त्यही भएर सुन्नेलाई बसिरहेको।
सुन्नु पऱ्यो भने छिटो जाऊ, त्यहाँ बरु कहाँ छिटो जाऊ क्या, ल हेर छिटो लु जाऊ, म बोल्दिनँ।
कराउनु पहिला खोज्नु पर्यो नि त। कराएको कराई गरेपछि कसरी जाने?
बुढो भइसक्दा नि हेर न बुद्धि, छिटो जाऊ। बुढो भइसकेर 80 वर्ष पुग्न आँटिसके, सबै सिकाउनु पर्छ।
अझै पो कराउँदै रहेछ नि त, बाँकी छ।
गइहाल न, गइहाल, कहाँ कान थापेर हिँड्या त, छिटो गएर खोजेर ल्याऊ।
अब कहाँ चाहिँ छरियो त? अब खोज्ने नि त गाह्रो छ नि। यहाँबाट यस्तो गरे जस्तो लाग्छ, कहाँ पुग्यो त? यस्तो गरेर थाहा हुन्छ नि, त्यहाँ पुग्दो रहेछ। त्यस्तो गरेर हाने भए, यस्तो गरेर हाने भए त्यहाँ पुग्ने रहेछ। यस्तो गरेर हाने भए
भैया को
ए बट्टारे पो
किन ढुङ्गाले हाने? तिमीले ढुङ्गा हान्नको लागि मेरो टाउको पाके आएको।
ढुङ्गा होइन हौ, माटो। यहाँ मुला खान आएछ के चराहरू, त्यही भएर धपाएको। अब ती टाउको थाप्न आउनुपर्छ त। कस्तो आँखा नहेरी हिँड्या त अनि यताउति हेर्नु पर्दैन, ढुङ्गा सुङ्गा आउनु सक्छ नि त।
आफै माटोले हान्ने, अझ अझ बट्टा बट्टा कुरा बटारेसँग बटारिने कुरा।
एउटा भेट्यो ल, यसका बाजे दुईटा।
ए चरोलाई चारा हाल्यो भनेको त फेरि टिप्दै पो। राम्रै परोपकार गरेछौ, ल बधाई छ।
भेट्यो त गुरुलाई?
भेटेको भए यही गति हुन्थ्यो मेरो।
अब खायो, अब डुब्यो डुब्यो डुब्यो।
मलाई थाहा थियो यो कुरा, तिमी यसरी नै टिमुर्किन्छौ भन्ने कुरा मलाई थाहा थियो। खडानन्द गुरुले खायो डुबो। त मुला बखते पनि त्यो धुर्मुसेसँग भेटेर खडानन्द गुरुले पैसा खायो भन्दै हिँड्छौ होइन?
मबाट गल्ती भयो गुरु, एकचोटिलाई माफ पाउँ गुरु।
गल्ती त के, अब म देखाउँछु यहाँ। तिमीहरूको नाटक मेरो अगाडि ठिक्क पार्ने रहेछौ होइन तिमीहरू? तिमीहरूको म एक एक गरी हिसाब गरिदिन्छु यहाँ। मलाई एकदमै पारो छुटेर आयो अहिलेको अहिले। ल तिमीहरूको पैसा, म पैसा लिने बेला मात्रै कन्याको हातबाट लिन्छु, दिने बेला त भुस्तिग्रेलाई नै दिन्छु नि। अब तिमीहरूका लागि यो खडानन्द गुरु मरो भन्ने सम्झिनु।
होइन गुरु,
गुरु हामीबाट ठुलो भुल भयो गुरु, माफ पाऊ गुरु।
माफ पाउँ गुरु, माफ पाउँ, एकचोटिलाई माफ पाउँ गुरु, माफ पाउँ।
अब त मुला बखतेको अनुहार हेरेर त म जिन्दगी माफ गर्दिन थिएँ। नानीले यसरी यहाँ पाखुरामा समातेर माफ पाउँ गुरु भनेपछि म त भित्रभित्रै भावुक भएर आएछु। एकचोटिलाई भएको तिम्रो अनुहार हेरेर मैले माफ गरिदिएँ। लौरो समात्दा बा।
के भन्न आइस ए बटबटे?
फतोरी आमैले भने एकछिन घर हिँड्नु रे।
किन नि?
खै काजी साहब मलाई थाहा भएन।
ल हिँड त्यसो भए।
ल हेर त, अब जम्मै मुला काठा पाखा के भएको यो ल।
नारायण फतोरी आमै।
नारायण नारायण कुनै काजी हुने मुनि। ल हेर त, जम्मै कपाल फुलेर के भएको त्यो बिजोग, म भन्दा नि बुढो देखाएको छ ल।
के भन्छिन् आमै पनि, अब कपाल फुल्दैमा बुढो हुन्छु त म।
ल यो मुला जाने बस्नु बाबु। ल
ल अनि के भन्नलाई बोलायो त ए बुढी आमै?
अब हुन्छ, आफ्नो कामको लागि म आफै आउनु पर्ने थियो। तै पनि राति सुताइ के कसो भएछ, एकापट्टिको यो करङ दुखेर झन्डै गएको राति नै म।
ल हेर।
कुरो के भन्छ नि काजी, अब मेरो यो नाति पर्छ अरे बिहे गर्छु ए आमा भन्नु मलाई। अब मैले पनि लाउनु त लाउ, अब बिहे गरिदिनु पऱ्यो भन्ने सोचाइमा पुगेँ कि म।
अनि के भन्न खोज्या त? पैसो दिनु पर्यो मैले?
होइन, त्यो पैसा कुरो नि पछि गरौँला। अब छिमेका भएपछि यसो सरसामान त चाहियो नि त भनेर। तै पनि अहिले चाहिँ कुरो के भन्दाखेरि यो नाति बिहेमा चाहिँ म कोटै ल्याउँछु है आमा ए भनेर रहर गर्छ है ल। अब मैले पनि यस बेला भइरहेछ, कताको कपडा ल्याउनु, कसलाई सिलाउनु दिनु, साह्रै गाह्रो के बुढी मान्छे एक्लै भएपछि। त्यही भएर मैले चाहिँ के विचार गरेँ भन्दाखेरि यसलाई बिहेमा चाहिँ तिम्रो त्यो कोट लगाइदिनु पर्ला कि भन्ने सोचेँ।
मल्खी
खड्काजी।
के छ? धन्यवाद नगरौँ होला। होइन, तपाईँ त आज पनि पुरै निराशै हुनुहुन्छ मल्खीजी। धुर्मुसेले पैसा दिएन कि क्या हो?
होइन दियो खड्काजी, दियो दियो।
ए दिइसक्यो? हेर्नुहोस् मल्खीजी, तपाईँ र म भनेको छ 13 दिने दाजुभाइ, बुझ्नुभयो? 13 दिने दाजुभाइ हो, थरबाटै फरक। आज पनि मैले दिउँसै सपना देखेँ नि मल्खीजी, दिउँसै सपना देखेँ हौ गएको थिएँ।
कस्तो सपना खड्काजी?
कस्तो सपना भने नि मल्खीजी, म घर बसिरहेको थिएँ, त्यही बेला मेरो एउटा साथी आएर खड्काजी तपाईँलाई मैले उपहार स्वरूप 30,000 दिने विचार गरेँ भनेर झ्याप्पै गोजीबाट 30,000 रुपियाँ दाम निकालेर फुट्टै दियो है मलाई। अब त्यो 30,000 के गर्ने होला, आउँदा धुन्दा आयो भनेर मैले टिरिक लाएर बुझ्नुभयो, टिरिक लाएर ब्याङ्कमा लगेर राखेँ। ब्याङ्कमा त महिनै पछि ब्याज आउँदो रहेछ, झ्याप्पै ब्याज आउन थाल्यो। हेर्नु, त्यो पैसाले त यति राम्रो काम गर्यो नि मल्खीजी, यति राम्रो काम गर्यो नि। होइन मल्खीजी त पुग्नुकै ढल्नु पर्छ हौ। होइन के गर्छ म हौ, मल्खीजीलाई त छाडे रोग पो छ कि क्या हो, कुरै सपना पुरै सुनाउन नपाइकन ढल्नुभयो। जुत्ता सुँग्नु त मल्खीजी।
हल्काजी, अब अरू अरू सपना चाहिँ पछि भन्नुहोस् है, म सुन्न सक्दिनँ।
होइन, यो जुत्ताको गन्धले नसके हो कि किन भित्र छिर्नु भयो उहाँ? बाँकी सपना कहिले सुनाउन आउनु हो गाँठे? के अचम्म होला हौ यो, बनाएको त छैन।
हौ लाखे कसो अरे? गुन्द्रुक, सिन्की, मुलाको चानाको अचार अनि लाप्सीको पनि। ए लाखे लाखे, ल ल ल पठाइदिन्छु कि। अनि त्यो के अरे? ए केनेमा? अनि अस्ति पठाएको एयरपोर्टमा छिराउनु दिएन भनेको होइन अनि गनाएर? अँ यसपालि दिन्छ अरे। ल ल ल ठिक छ ल। डल्ले खोर्सानी ए आकाबारे लाखे लाखे आकाबारे त खै छ कि छैन म यहाँ बुझ्छु कि। लु लु घोप्टा, अहिले पैसा धेरै उठिसक्यो होला, लु घोप्टा त। ल ल ल ल के पठाउनु। हौ लाखे, हौ झुसे,
अब बकम फुसे
हौ तिम्रो घरतिर त्यो आकाबारे खोर्सानी छ?
अकबरे रे, ढेँडे खोर्सानी त छैन गाउँमा अहिले। उहाँ तल ऊ नरे फाँटतिर गयो भने जिरे खोर्सानीसम्म पाउन सकिन्छ। अब किन चाहियो?
हौ यो झुसेलाई अब किन भन्नु, विदेशमा त्यहाँ मेरो एउटा भतिजो केटो बसिरहेछ, त्यसलाई पठाइदिनु पर्यो भनेर नि। जम्मै भएभरको एक्लै खाने बानी छैन, सबैलाई बाँडेर टोल छरछिमेक नेपाली दाजुभाइ जम्मै भेला भए जतिलाई बाँड्नुपर्छ। हाम्रो त सिस्टम त्यस्तो हुन्छ। अब तिमी झुसेको जस्तो हो र आफू एक्लै खायो कुपु कुपु। हाम्रो घरमा पकायो भने त छरछिमेक जम्मैलाई दिने सिस्टम हुन्छ, छाती चौडा पारेर लु खाउँ है बाँडेर भनेर खुवाउने सिस्टम हुन्छ। हौ अहिलेसम्म त झुसेले कसैले दुई पैसाको केही खानेकुरा बाँडेको छ? एक्लै खायो एक्लै हाँसुरे अनि वा गरेर डकारो हिँड्यो। हौ झुसे काम साम केही छैन।
यो पराल पनि यो जाडोमा त कस्तो चिसो रे।
ओ बच्चाले यो डालो एकछिन राखिदेऊ त।
डालो गोठा राख्छ भैँसी राख्ने ठाउँमा।
भैँसी राख्नुहुन्छ गाई राख्नुहुन्छ, डालो एउटा राख्नु हुने नि त।
ल ल ल।
एकछिन राख्नु, अहिले लिन आउला। अनि यो बरु यसमा ए सुन्तला पनि छ, यो सुन्तला चाहिँ खाए नि हुन्छ, सुन्तला खानु डालो चाहिँ नखानु फेरि।
ए अब केही काम नपाएर म तिम्रो सुन्तला खाएर बस्नुपर्ने होइन?
1914 युद्ध लड्दा पाएको मैले तोकमा लाखे। जम्मै बाँझै छोडेछ त झन्। अस्ति यहाँनिर बिउ छर्नु है भनेर भनेको जम्मै बिगारेर केटकेटीहरूले जम्मै खतम पो बनाएछ त। मल
ओहो बकम फुसे
हौ लाखे है झुसे,
के लिएर आएको?
हौ नछुवा, के थाहा तिमी एक्लै खाने मान्छेलाई। यो माथि ताप्लेजुङबाट बहिनीले अलिकति त्यो भटमास र अनि गुन्द्रुक पठाइदिएको रहेछ, त्यही त्यो तलतिर भतिजोलाई दोभानसम्म पुऱ्याइदिउँ भनेर हिँड्न आँटेको। तिमी जस्तो एक्लै खाने होइन हामी।
अब चाहिँ भन्नु मिल्दैन है, अहिले त मैले पनि बाँडेर खान थालिसकेँ।
किन हो र?
अनि ऊ ल ऊ उहाँ देखेँ नि, ऊ सुन्तला खाँदैछ नि बट्टारे, ऊ
लाखे हो त।
हो मैले दिएको।
ए हो र?
अनि त्यो त यसो यसो त्यो बाटो हिँडिरहेको थिएँ, ए माग्ने काका यो सुन्तला भन्ने कस्तो हुन्छ हौ, खानै पाइएन, एकचोटि लौ न कताबाट पाइन्छ व्यवस्था गरिदिनु भनेर भन्यो।
ए लाखे अँ अँ
एक डालो सुन्तला लगाएर घप्ल्याक्क आँगना घोप्ट्याइदिएको, खाएको खाइरहेछ। ए बच्चारे सुन्तला खाँदैछौ?
खाएर आऊ।
अँ
त्यो खाएर बाँकी रहेको चाहिँ तल्लो घर माथिल्लो घरतिर नि जताततै बाँडिदिनु के, बाँडेर खानुपर्छ।
त्यहाँ अब एउटा सुन्तला दिएको थियो, खानु कि बाँड्नु? खान्न तिम्रो सुन्तला।
त्यो एउटा पनि दिएको होइन होला, एक केस्रा दिएको होला। यहाँ ठुल्ठुलो गफ गरेर झुसेहरू कहाँ हिँडेको मान्छे, उता हट, कहाँ हिँडेको मान्छे।
ए चम्सरी,
त्यो मेरो भित्रको ज्याकेट धोइँदैन, मैलो भएर लाउनै नहुने भयो।
ए सक्दिनँ, जाडोले पानी त छुन सक्दिनँ।
त्यति भने त मान्न, धोइँदैन त्यति।
चौसरी, यो चौसरी कहाँ छे?
अरे यो फतौरी बुढीले मेरो मासु नै खाने भयो भने। बुढा म तिम्रो ज्याकेट धोइदिन्छु बरु, यो बुढीले त्यहाँ पन्छाउन जाऊ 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 गइहाल, ल धोइदिन्छु।
धोइदिए है त।
चौसरी कहाँ माथि छ नि?
होइन, को चौसरी भन्ने को? ए फतौरी आमै किन किन
चौसरीलाई खोजिआएको के भयो? म चौसरी माथि छिन्छ,
चम्सुरी माथि छैन, चम्सुरी त माइत गएको छ।
माथि गएँ वही कहिले गइछु? यो हेर त, मलाई त अझ पत्तो थाहै छैन यो। अनि कहिले आउँछ भाउजू?
अब कहिले आउँछ आउँछ, अत्तो पत्तै छैन भने आउँछ आउँछ।
ल ए आउँछ आउँछ, अब कहिले आउँछ कहिले आउँछ, काम छ त्यो छ। ठिकै छ, बाउलाई नै भन्छु म। कुरा के छ भनेदेखि बाउ,
मलाई अहिले असाध्यै पेट काटिरहेको छ, म पाइखाना जान्छु, पछि सुन्छु है।
ए बाउ सुन भने ल पनि के भएका होला नि आजकल गाउँका मान्छे, सकिन पर्यो, मैले सकिनँ नि। अच्छा उनी जानु नि ए कसै ल हेर त,
कहाँ गए हुन्?
ए निर्मली मैले त पोको पञ्चर कता
मावला गएको थिएँ, आज आएकी क्या।
यो वरा उनी त्यही भएर रहेछ, यत्रो दिन कहाँ गएको रे जे भन्छँदैछ। ल बस नि, आइयो अब बल्ल बल्ल भेटिएछ, यसो बात मान्नु पऱ्यो नि भइ, के गर्छु भने आइयो हेर्न। अनि के छ भन्छ?
ठिकै छ।
ए ठिकै छ, मलाई नि ठिकै छ। तँ नभएर चाहिँ कति न्यारो थिएँ नि म, कहिले आउली त्यो भेटौँला जस्तो भइथ्यो। दुई दिन पछि यहाँ आएर सोधेँ पनि दारीलाई, अब भने पो अचो बचो हुँदैन नि।
ल बढी स्वाङ नपार, के खास हो कुरो भन्न पर्यो।
अब कुरा के छ भनेदेखि नि, मेरो नाति पड्के छ नि भरभटे, बिहे गर्छु यहाँ आऊ है भन्छ हेर्दा त। अब बिहे गरिदिनु पर्यो, अब बुहारी कसले पार्ने हो, अब त्यो विचार गर्नुभन्दा नि बुहारीलाई के लैदिनु हो भन्ने सोचाइ गर्नु पऱ्यो नि होइन भन्छ। अब यसो देख्छु तेरो यो औँठी सुनकै हो नि उनी, सुनकै हो सुनकै हो। अब यसले यसो टार्यौँ कि जस्तो लागेको के मलाई, बिहेमा बढ्छ आउनु पर्दैन भने यसो दुईजना केटाकेटी यसो टिका लगाइदिएर भित्राउने हो क्या मैले। यो औँठी चाहिँ लडेर यसो त्यसलाई लगाइदिनु पाएँ भने बिहे टरिहाल्छ। अब भोलिपल्टदेखि आएर घरको काम गर्ने हो त्यसले, उपर खुट्टी लाएर बस्नु पाउने हो र औँठी लगाउनलाई होइन भन्छ। भोलिपल्ट टक्राएको मलाई फिटा ल्याउँछु, ल्याउँछ मलाई यो सुनको औँठी दिएछ।
हरि ओम तत्सत नारायण। काशी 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 लौरो समाताउन साह्रै न्यास्रो लागेर आयो क्या बल्छी। होइन त्यो 60,000 दाम गयो भनेर अहिलेसम्म निराशै भइरहेको कि क्या हो? जाबो 60,000 त जुवामा गएर फ्याट्टै हालेको थियो भने पनि त जान सक्थ्यो नि। छोरो मान्छे भएपछि मन दरिलो बनाउनु पर्छ क्या बल्छी। तिम्रो फेरि एक दुई दिनमै यस्तो राम्रो हुने ग्रह चलिरहेछ नि, कुरै नगरौँ। तिमी जो मान्छे आए पनि हाँसी खुसी बस्नु, त्यही भन्न आएको है म त। हाँस्दा पनि कस्तो देखिन्छ भने। म अहिले एकछिन तलतिर जानुपर्ने अपर्झट काम पऱ्यो, म एकछिन पछाडि आउँछु है।
हुन्छ गुरु हुन्छ।
होइन मुला साग, ए बल्छी भाइ, तिमी त बडो पैसा उपहार दिँदै हिँड्छौ रे, मलाई पनि अलिकति देऊ न बाबु, घर चलाउनै गाह्रो भयो हेर न।
होइन कसले भन्यो?
नढाँट न नढाँट, हाम्रो धुर्मुस ज्वाइँलाई 60,000 दिए होइन तिमीले? उहाँ त्यो 60,000 रुपियाँ दाम लिएर बैङ्कमा राख्न गएका छन् रे। हेर, तिमीलाई दिनु सट्टा बरु मलाई दिए भए त ब्याज ट्याक्क आधी पारेर तिमीलाई दिन्थेँ नि, मूर्ख मान्छे। हेर, जस्तै भए पनि तिमीले पैसा चाहिँ ठिक ठाउँमा लगाएनौ, 60-60 हजार रुपियाँ दाम पनि दिने हो काहीँ? अब हेर, कुन ब्याङ्कमा राख्या होला नि तिमीले?
एकदमै राम्रो ब्याङ्क राखे, झ्याप्पै 10% ब्याज आउँदो रहेछ। अब त्यही ब्याज खाएर मजाले बसिन्छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।